भिडियोमा ई सेवा, आइएमई पे र खल्तीमा कसरी फन्ड लोड गर्ने आइटिएमबाट भन्ने कुरा सिक्न गइरहेका छौँ। हजुर, सर्वप्रथम हामीले ई सेवा अथवा आइएमई पे, खल्ती लगायत अन्य एप्सहरूमा कसरी मनी लोड गर्ने त? लोड फन्डमा जानुहोस्, लोड मनी अथवा एड पेमेन्टमा जानुहोस्। त्यसपछि कार्ड भन्ने हुन्छ हैन, कार्ड भन्नेमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँले कति एमाउन्ट तान्नुपर्ने हो, 100 भन्दा माथि तान्न सक्नुहुन्छ, त्योभन्दा कम तान्न सक्नुहुन्न। त्यसमा क्लिक गरेर पर्पोजमा अदर युटिलिटिज र रिचार्ज लेखिदिनुहोस् पर्पोज रिमार्क्समा। त्यसपछि प्रोसेस गरिसकेपछि अगाडि फेरि अझ प्रोसेस गर्ने हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँ लोडिङ भइरहेको छ। अब तपाईँले card number, expire date, card holder name र CVV code number हाल्नुपर्ने हुन्छ। कार्ड नम्बरमा तपाईँको कार्डको नम्बर के छ त्यो कार्ड नम्बर राख्नु। जस्तै मैले यहाँ देखाइदिएको छु कुन कार्ड नम्बर हो भनेर। यो कार्ड नम्बरलाई तपाईँले देखाएको ठाउँको कार्ड नम्बर भन्ने ठाउँमा यो कार्ड नम्बरलाई हामीले लेख्नुपर्ने हुन्छ। सहीसँग एकदम तपाईँसँग भएको कार्डको नम्बर हाल्नुहोला। जस्तै यहाँ देख्नुभयो होला, कार्ड नम्बर लेखेको ठाउँमा कार्ड नम्बर पुष्टि गरिरहेको छौँ। कार्ड नम्बर गलत भयो भने यसले आफै गलत भयो भनिहाल्छ, त्यसैले सही कार्ड नम्बर हाल्नुहोला। गलत कार्ड नम्बर भयो भने पैसा लोड फन्ड लोड गर्न मिल्दैन। देख्नुहोस्, कार्ड गलत नम्बर भइसक्यो भनिसक्यो। अब त्यसै गरी तपाईँको एक्सपायर डेट, त्यो कार्डमा तपाईँको एक्सपायर डेट कति छ त्यो पनि हाल्नुहोस्। जस्तै मैले यहाँ देखाइदिएँ, त्यसलाई एक्सपायर डेट कति छ, मन्थ एन्ड इयर, त्यसलाई लगेर पनि त्यहाँ expire date month and year लेखेको छ त्यहाँनिर लेख्नुहोस्। अब कार्ड होल्डर नेम, यो कार्ड कसको नाममा रहेको छ त्यो नाम पनि लेख्नुपर्ने हुन्छ, त्यो नाम पनि लेख्नुहोस्। आफै क्यापिटलमा लेख्छ उसले, तपाईँले स्मलमा लेख्दा पनि। त्यसपछि